एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता सम्बन्धी प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणबाट फर्के लगत्तै टुङ्गो लगाइने भएको छ। एमाले र माओवादी केन्द्र पार्टी एकता संयोजन समितिको बिहिबार बसेको बैठकले प्रधानमन्त्री ओलीको भारत भ्रमण लगत्तै पार्टी एकताका विषयमा टुङ्गो लगाउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी एकताका लागि आवश्यक सुझाव दिन गठित दुई कार्यदलको प्रतिवेदनमाथि छलफल सुरु गर्दै पार्टी एकता सम्बन्धी दुवै दलले आन्तरिक तयारी गर्ने निर्णय पनि गरिएको छ। दुवै कार्यदलले दिएको सुझाव अनुसार वैशाख 9 गते पार्टी एकता गर्ने गरी आन्तरिक तयारी गर्ने निर्णय पनि गरिएको माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले जानकारी दिए।
होइन, दुईटा कार्यदलहरूले बुझाएको प्रतिवेदनमाथि आज पार्टी एकता संयोजन समितिमा छलफल प्रारम्भ भयो र सकारात्मक रूपमा छलफल अगाडि बढिरहेको छ र त्यसलाई प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर फर्कनु भएपछि लगत्तै पार्टी एकता संयोजन समितिको बैठक बसेर टुङ्गो लाउने सहमति भएको छ। दोस्रो कुरा, दुवै कार्यदलले अप्रिल 22 अर्थात् वैशाख 9 गते पार्टी एकताको घोषणा गर्ने, एकीकृत पार्टी निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा जो सुझाव दिएका छन् त्यसलाई सकारात्मक रूपमा ग्रहण गरिएको सन्दर्भमा त्यही मितिमा पार्टी एकताको घोषणा गर्ने प्रयोजनका निम्ति आफआफ्नो पार्टीले तयारीको प्रक्रिया अगाडि बढाउने पनि आज समझदारी भएको छ।
कस्तो तयारी गर्ने, सदस्य संख्याहरूको विषयमा, स्थायी समितिमा रहने, केन्द्रीय समितिमा रहने विषयमा कस्तो हुन्छ
मिति टुङ्गो लाग्यो भनेर बुझ्दा हुन्छ।
यो भने त मैले यो तयारी भने चाहिँ अब सार्वजनिक रूपमा घोषणा कार्यक्रम हुने भएको हुनाले घोषणासँग सम्बन्धित तयारी आफआफ्नो
मापदण्ड?
प्रचार प्रसार
पार्टीको तर्फबाट गर्ने भनेर भनेको हो। प्रतिवेदनमाथि छलफल त पूर्णता प्रधानमन्त्री भारत भ्रमण सकिएर फर्कनु भएपछिको बैठकमा नै हुन्छ।
मिति चाहिँ निश्चित भयो।
वैशाख 9 गते भनियो अब एकता।
पार्टी एकताको अन्तिम गृह कार्य गर्न गठित राजनैतिक प्रतिवेदनमाथि कार्यदल र विधानसहितको साङ्गठनिक कार्यदलले बुझाएको प्रतिवेदनमाथि पार्टी एकता संयोजन समितिले बिहिबारबाट छलफल सुरु गरेको हो। प्रतिवेदनमा एकीकृत पार्टीको चुनाव चिन्ह जनयुद्धलाई स्वीकार गर्ने कि नगर्ने तथा पार्टी एकता कुन अनुपातमा गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन।
हजुर जाउँ।